हेलो नमस्ते सबैजनालाई। नेपाल सेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। सेयर बजारमा धेरै समयको प्यानिक सिचुएसनपछि फेरि रौनकता फर्किएको छ। नेप्से सूचकमा आकर्षक वृद्धि हुँदा खरिद बिक्री रकममा पनि सुधार भएको छ। यो साता पुँजी बजारले नयाँ मोड लिने सङ्केत गरेको छ। लामो समयदेखि बियरिस प्रवृत्ति देखाइरहेको नेप्सेमा केही दिन यता चमक आउन थालेको छ। नेप्से सूचकका साथमा खरिद बिक्री रकमले पनि साथ दिँदै गएको छ। यसले लगानीकर्ताहरूको आत्मबल क्रमशः सुधार हुँदै गएको देखिन्छ। साताको अन्तिम दिन बिहिबार नेप्से सूचक 54.12 अङ्कले बढेर 2857.75 को बिन्दुमा पुगेको छ भने 6 अर्ब 66 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। पछिल्लो समयमा नेप्से यसरी 3200 अङ्कबाट घटेर 2400 अङ्कको हाराहारीमा पुग्नुपर्ने त्यस्तो कुनै स्ट्रङ रिजन त थिएन। जस्ट इन्भेस्टरहरूको चाहिँ नेगेटिभ सेन्टिमेन्ट हाबी हुँदा चाहिँ सेयर मार्केटमा गिरावट आएको थियो। विशेष गरी बजारमा नयाँ प्रवेश गरेका र बजार बेसरी घटेको नदेखेका लगानीकर्ताहरू बढी पेनिक भएर सेयर बेच्दा बजार घट्ने क्रमले चाहिँ निरन्तरता पाएको थियो। सेयर बजार घट्नुको एउटा मेन रिजन थियो त केवल तरलताको अभाव थियो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सिडिसी रेसियोलाई हटाएर सिडी रेसियो लागू गर्दा बैंक तथा वित्तीय संस्थाहरूको ऋण दिन सक्ने क्षमता खुम्चिँदा सेयर बजारले घट्ने क्रमले चाहिँ निरन्तरता पाउन सहयोग पुगेको थियो। तर आजको दिनमा चाहिँ तरलता सम्बन्धी नीतिगत सुधार पनि भइसकेको छ। अर्थ मन्त्रालय र केन्द्रीय बैंकले एकसाथ दुईवटा नीतिगत सुधारका काम गरेका छन्, जसले वित्तीय प्रणालीमा प्रत्यक्ष रूपमा तरलता वृद्धि गर्न सहयोग पुग्ने भएको छ। यही कारणले पेनिक अवस्थामा पुगेको सेयर बजारमा एकाएक सुधार देखिएको हो। अर्थ मन्त्रालयले स्थानीय निकायको सञ्चित कोषको 80% रकमलाई निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको छ। यसबाट तत्कालै वित्तीय प्रणालीमा झन्डै 1 खर्ब रुपियाँ तरलता वृद्धि हुनेछ। यो सेयर बजारको लागि निकै सकारात्मक पाटो देखिएको छ। अर्कोतर्फ बजारमा सेयर भाउहरू पनि सस्तो भइरहेका छन्। कम्पनीहरूको पी रेसियो पनि तल झरिरहेको छ। यसले पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सबै प्रकारका लगानीकर्ता आकर्षण गर्ने अनुमान गरिएको छ। यति बेला सस्तो मूल्यमा सेयर किनेर लाभांश समेत हात पार्न सकिने अवस्था छ। तसर्थ भिडियोको सुरुमा हामीले वर्तमान सेयर मार्केटको अवस्थाको बारेमा अर्थात् आगामी दिनमा चाहिँ सेयर मार्केट चाहिँ के कति पुग्छ भन्ने सम्बन्धमा चाहिँ सेयर बजारका बादशाह निर्मल प्रधानले दिनुभएका केही तर्कहरू सुन्नेछौँ। त्यसपछि अहिलेको समयमा लगानीका लागि उपयुक्त 5 हाइड्रोपावर कम्पनीहरूको बारेमा पनि बताउनेछु, जुन कम्पनीहरूमा हजुरहरूले चाहिँ आजको समयमा लगानी गर्नुभयो भने पक्कै पनि सेयर मार्केटबाट धेरै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले आगामी दिनमा सेयर मार्केटमा चाहिँ ट्रेडिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ फुल ट्रेडिङ भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ।
सेयर बजार अहिले जुन स्तरमा अहिले अभिवृद्धि भएको छ या सेयर बजारले जुन अहिले स्थान ओगट्न सफल भएको छ या अनलाइन पद्धतिबाट अहिले सेयर बजार जति पनि माथि उकासिएको छ हैन, त्यसको लागि त सम्बन्धित निकाय, राष्ट्र बैंक, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय सबै धन्यवादकै पात्र हुन् नि। भला मैले कमाएको छैन होला, भला सर्वसाधारण सबैले कमायो होला। योभन्दा एक वर्ष अगाडि मैले तपाईँहरूको जस्तै सम्मानित मिडियामा जाँदाखेरि सेयर बजारमा अहिले घर बेचेर सेयर किन्ने बेला भनेको थिएँ। त्यो बेलामा 1100 1200 इन्डेक्स थियो। त्यो बेलामा घर बेचेर सेयर किन्नुहोस् भन्नुको मतलब तपाईँ बसेको घर बेच्नुहोस् भने होइन। त्यो लगानीकर्ताहरूलाई मैले इन्सिट गराएको कि तपाईँसँग भएको सम्पत्ति अब सेयरमा खन्याउनुहोस्, धेरै छिटो डबल ट्रिपल चौबर हुन्छ। अब बुलिस ट्रेन्ड सुरु हुने बेला भयो। जब यो 1881 इन्डेक्सलाई क्रस गर्छ त्यसपछि यसले 3600 छुन्छ, तपाईँ टिपेर राख्नुहोस् भनेर बोलिदिएको थिएँ। भयो त। अनि मैले भन्दा अगाडि कसैले भन्न सक्यो त? मैले भन्दा अगाडि सेयर बजारका विज्ञ भन्ने त्यो धर्के विज्ञ भन्नेहरूले भन्न सक्यो त? मैले 3600 पुग्छ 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 भनेर ठोकुवा गरेको छु। तपाईँ हेर्दै जानुहोस्, केही दिनपछि 36लाई पनि क्रस गर्छ। 36लाई क्रस गर्यो भने 5400 पुग्छ भनेको छु। अब हेर्दै जानुहोस् नि त, 5400 पुग्छ कि पुग्दैन, तर त्यसको लागि त समय लाग्छ नि त। कुनै पनि वर्षले या कुनै पनि एजले तपाईँ जन्मिनु भयो, न्वारान गर्नु पर्यो, 11 दिन कुर्नु पर्यो, भात खुवाउनु पर्यो, 6 महिना कुर्नु पर्यो, अनि एक वर्षको ह्याप्पी बर्थडे मनाउनु पर्यो, एक वर्ष कुर्नु पर्यो, अनि 2 वर्षको ह्याप्पी बर्थडे भने 2 वर्ष कुर्नु पर्यो, अनि एक वर्ष भएको छैन ह्याप्पी बर्थडे पनि मनाऊ, न्वारान पनि गर्नु, भात पनि खुवाउँ, त्यस्तो त हुँदैन नि त।
बजार पनि त बिस्तारै आफ्नै लयमा जाने हो नि त।
कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व सो कम्पनीको फन्डामेन्टल रेसियोहरू जस्तै dividend, EPS, P ratio, price to book value आदि चेक गर्नुपर्दछ। तर हाइड्रोपावर कम्पनीहरूमा चाहिँ त्यसको सबै रुलहरू लागू हुन्छ भन्ने हुँदैन, किनकि कतिपय हाइड्रोपावरहरूको इपिएस त अझै माइनसमा नै रहेको हुन्छ, because they are a starting period। जब ती कम्पनीहरूले कमर्सियल रूपमा विद्युत उत्पादन गर्न थाल्दछन् त्यसपछि मात्र तिनीहरूको चाहिँ पी रेसियो पनि बढ्ने गर्दछ। तर त्यस्तो भन्दैमा चाहिँ मैले फन्डामेन्टल विक कम्पनीहरू पनि किनेर राख्नुहोस् भनेर भन्न खोजेको होइन। मेरो मतलब चाहिँ यो हो कि अहिले फन्डामेन्टल रूपमा कमजोर भए पनि तिनीहरूले चाहिँ फ्युचरमा दिन सक्ने एक्सपेक्टेड प्रफिट हेरेर चाहिँ लगानी गर्नुहोस् भन्न खोजेको हो। आजको यस भिडियोमा म चाहिँ हजुरहरूलाई फन्डामेन्टल रूपमा पनि राम्रो र मूल्य पनि सस्ता भएका 5 हाइड्रोपावर कम्पनीहरूको बारेमा बताउन गइराखेको छु, जसबाट चाहिँ हजुरहरूले छोटो समयमा नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। सेयर मार्केट एकदमै जोखिमको सेक्टर भएको हुनाले एउटा सानो मिस्टेक भयो भने पनि हजुरहरूले चाहिँ प्रफिटको सट्टा ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ। सो भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला। फन्डामेन्टल पनि स्ट्रङ भएको र सस्तो पनि रहेको पहिलो हाइड्रोपावर कम्पनी रहेको छ राधी विद्युत कम्पनी लिमिटेड। यसको सिम्बल रहेको छ RADHI Radhi र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 10 देखि 36% सम्म बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 10 रुपियाँ 74 पैसा। इपिएसले चाहिँ अर्निङ पर सेयर भन्ने जनाउँदछ। यो रेसियो चाहिँ जति धेरै भयो त्यति नै राम्रो हुन्छ। त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 66 रुपियाँ 1 पैसा। पी रेसियो भन्नाले चाहिँ हामीले चाहिँ सामान्य भाषामा भन्नुपर्दा 1 रुपियाँ कमाउनको लागि चाहिँ हामीले कम्पनीमा कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने जनाउँदछ। यो पी रेसियो चाहिँ जति कम भयो त्यति नै राम्रो हुन्छ। अर्थात् हामीले चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ जति थोरै रुपियाँ लगानी गर्नुपर्छ त्यति नै राम्रो हुन्छ। त्यस्तै गरेर बुक भ्यालुले चाहिँ यसको वास्तविक मूल्य जनाउँदछ र प्राइस टु बुक भ्यालु रेसियोले चाहिँ यसको मूल्य चाहिँ वास्तविक मूल्यभन्दा चाहिँ कति गुणाले बढी छ भन्ने जनाउँदछ र यसको चाहिँ प्राइस टु बुक भ्यालु चाहिँ 6.24 रहेको छ र 2076-77 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 36.5% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस अहिले 709 रुपियाँ रहेको छ र 52 विक्समा चाहिँ यसको मूल्य बढेर चाहिँ 1340 रुपियाँसम्म पुगेको थियो। अहिले चाहिँ हामीले त्यो सेयर चाहिँ 709 रुपियाँमा पाइरहेका छौँ। त्यसैले लगानीका लागि अहिलेको यो टाइम चाहिँ निकै नै उत्कृष्ट समय हो। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को हाइड्रोपावर कम्पनी रहेको छ अरुण काबिली पावर कम्पनी लिमिटेड। यसको सिम्बल रहेको छ AKPL र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 6 देखि 17% बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 29 रुपियाँ 19 पैसा। त्यस्तै गरेर पी रेसियो रहेको छ 19 रुपियाँ 66 पैसा र यसको बुक भ्यालु रहेको छ 122 रुपियाँ 91 पैसा र यसले चाहिँ 2077-78 चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 17.89% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ प्राइस टु बुक भ्यालु रहेको छ 4.67, अर्थात् यसको मूल्य चाहिँ अहिले चाहिँ वास्तविक मूल्यभन्दा चाहिँ 4.67 गुणाले महँगो छ भन्ने बुझिन्छ र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 574 रुपियाँ र यसको चाहिँ 52 विक्समा चाहिँ यसको मूल्य बढेर चाहिँ 882 रुपियाँ 40 पैसासम्म पुगेको थियो। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को हाइड्रोपावर कम्पनी रहेको छ Arun valley hydropower development company limited. यसको सिम्बल रहेको छ AHPC र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 5 देखि 15% सम्म बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 12 रुपियाँ 21 पैसा। त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 41 रुपियाँ 3 पैसा र यसको बुक भ्यालु रहेको छ 116 रुपियाँ 57 पैसा र 2077-78 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 10.52% बोनस डिभिडेन्ड दिएको थियो र यसको प्राइस टु बुक भ्यालु रेसियोको रहेको छ 4.30 र यसले चाहिँ 2021 चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 1:0.5 को रेसियोमा चाहिँ राइट सेयर पनि जारी गरेको थियो र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 501 रुपियाँ र यसको चाहिँ 52 विक्समा चाहिँ यसको प्राइस बढेर चाहिँ 785 रुपियाँसम्म पुगेको थियो। लगानीका लागि उत्कृष्ट पहिलो हाइड्रोपावर कम्पनी रहेको छ सानिमामाई हाइड्रोपावर लिमिटेड। यसको सिम्बल रहेको छ SHPC र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 10 देखि 15% सम्म बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 34 रुपियाँ 70 पैसा। त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 13 रुपियाँ 23 पैसा र बुक भ्यालु पनि 132 रुपियाँ 82 पैसा रहेको छ र 2077-78 यसले आफ्नो सेयर होल्डरहरूलाई 10.52% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ प्राइस टु बुक भ्यालु 3.46 रहेको छ। त्यस्तै गरेर 2017 चाहिँ यसले आफ्नो सेयर होल्डरहरूलाई 1:1 को रेसियोमा चाहिँ राइट सेयर पनि जारी गरेको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 459 रुपियाँ र 52 विक्समा चाहिँ यसको मूल्य बढेर चाहिँ 675 रुपियाँसम्म पुगेको थियो। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को हाइड्रोपावर कम्पनी रहेको छ नागदी ग्रुप पावर लिमिटेड। यसको सिम्बल रहेको छ NGPL र यसले चाहिँ विगतका वर्षहरूमा चाहिँ आफ्नो सेयर होल्डरहरूलाई 5 देखि 20% सम्म बोनस डिभिडेन्ड दिँदै आएको छ र यसको इपिएस रहेको छ 11 रुपियाँ 34 पैसा। त्यस्तै गरेर पी रेसियो रहेको छ 67 रुपियाँ 46 पैसा र यसको बुक भ्यालु रहेको छ 103 रुपियाँ 87 पैसा र 2077-78 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 21.5% बोनस डिभिडेन्ड दिएको थियो।
र यसको चाहिँ price to book value ratio रहेको छ 7.36 र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 765 रुपियाँ र 52 विक्समा चाहिँ यसको मूल्य बढेर चाहिँ 1397 रुपियाँसम्म पुगेको थियो। हेर्नुहोस् त, हजुरहरूले चाहिँ 1397 रुपियाँसम्म पुगेको सेयर चाहिँ अहिले 765 रुपियाँमा नै पाउनुभएको छ। यो चाहिँ निकै नै राम्रो कुरा हो। हजुरहरूले चाहिँ यी माथिका कम्पनीहरूमा चाहिँ राम्रोसँग डिटेल्समा अझै अध्ययन गरेर त्यसमा लगानी गर्नुभयो भने चाहिँ यी कम्पनीहरूबाट पनि राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। र लगानी गर्दा चाहिँ सर्वसाधारण लगानीकर्ताले चाहिँ सबल वित्तीय सूचक भएका लाभांश क्षमता मजबुत भएकै कम्पनीमा लगानी गर्न चाहिँ विज्ञहरूले पनि सुझाव दिने गरेका छन्। सबल कम्पनीको लगानीले बजारमा हुने जोखिमलाई न्यूनीकरण गर्न सजिलो हुन सक्छ, किनभने सबल र ग्रोथ स्टकमा उच्च लाभांश क्षमताका साथै भविष्यमा कम्पनीले थप मुनाफा आर्जन गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यस्तै गरेर लगानीकर्ताले कम्पनीको लाभांश क्षमता, व्यवसाय विस्तारको सम्भावना, भावी योजना पनि हेर्नुपर्छ। लगानी गर्दा जोखिम वहन गर्ने क्षमतामा पनि ध्यान दिन बिर्सन नहुने विश्लेषकहरूले बताउँदछन्। अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन कुन अवधिका लागि किन्ने भन्ने यकिन हुनु जरुरी छ। र सेयर बजार सधैँ एउटै र सिधा रेखामा हिँड्दैन, तलमाथि गर्ने यसको विशेषता हुन्छ। यी सबै कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ हजुरहरूले लगानी गर्नुभयो भने चाहिँ हजुरहरूले पक्कै पनि सेयर बजारबाट राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। आगामी भिडियो चाहिँ सेयर मार्केटमा सर्ट टाइममा चाहिँ हाई प्रफिट कसरी गेन गर्न सकिन्छ भनेर चाहिँ केही सेक्रेट टिप्सहरू लिएर उपस्थित हुनेछु। यदि हजुरहरू पनि यस्ता टिप्सहरूप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। र आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला र मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र सेयर मार्केट सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।